Everyone, welcome back to SK Technical Classes. आज हामीले चाहिँ तपाईहरुकै मागलाई अलिकति पुरा गर्नलाई चाहिँ प्रयास गरेको छु। धेरैजनाले कमेन्ट गर्नुहुन्थ्यो सर चाहिँ कोशी प्रदेश सेक्सन सी को भिडियो बनाउनु भनेर। मैले चाहिँ कोशी प्रदेश सेक्सन सी कै है त, सेक्सन सी बाट नै आज हामीले चाहिँ जुन यो हेर्न सक्नुहुन्छ तपाईहरु स्क्रिनमा 9, 10, 11 देखि लिएर 17 सम्म रहेका छन्। जसमध्ये हामीले चाहिँ 15 नम्बर आज हेर्छौँ। यसको चाहिँ एउटादेखि दुईटा पार्ट हुन बन्न सक्छ। अब हाम्रो एक नम्बरमा के 15 नम्बरमा के भनेको छ भने प्रदेश आर्थिक कार्यबिधी तथा वित्तीय उत्तरदायित्व ऐन 2078 कोशी प्रदेशको परिच्छेद 1 र परिच्छेद 6 सम्बन्धी सामान्य जानकारी अथवा सम्बन्धित जानकारी। अब के भनिदिएको छ भने कोशी प्रदेशको आर्थिक कार्यबिधी तथा वित्तीय उत्तरदायित्व ऐन 2078 सम्बन्धी हामीले चाहिँ के जानकारी राख्न, त्यो पनि परिच्छेद 1 र 6 को बारेमा चाहिँ भनिएको छ भने यो चाहिँ हामी अब अलिकति डिटेलमै हेर्नेछौँ। र हामीले चाहिँ अन्य थुप्रैको पनि यसलाई चाहिँ अहिले हामी चाहिँ यसलाई चाहिँ अब्जेक्टिभ है त एमसिक्यू पोइन्ट अफ भ्यूले एन्ड सब्जेक्टिभ पोइन्ट अफ भ्यूले पनि सकेसम्म हेर्ने प्रयास गर्छौँ, नभए लास्टमा हामी हेर्ने गएको प्रयास गर्छौँ। आशा छ भिडियो तपाईँहरू पुरा हेर्नु होला है त। ल अहिलेले चाहिँ म अब चाहिँ पल्टाउन गएँ नोट। है साथीहरू, मैले यो नोटलाई चाहिँ पिडिएफ फर्ममै राखेको छु, किनभने अब यहाँ चाहिँ अब क्यामेराबाट बनाउन अलिकति गाह्रो भएको हुनाले चाहिँ हामीले चाहिँ यसरी नै गरिएको छ। र यहाँ हेर्न सक्नुहुन्छ सेक्सन सी, सेक्सन सीकै के रहेको छ भने प्रदेश आर्थिक कार्यबिधी, जुन हामीले अहिले भर्खर हेऱ्यौँ, प्रदेश आर्थिक कार्यबिधी तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन अथवा यसैले के भनेको छ भने प्रदेश कार्यबिधी तथा वित्तीय उत्तरदायित्व ऐन 2078 कोशी प्रदेश परिच्छेद 1 र परिच्छेद 6 है त। ल अब यो चाहिँ कहिले प्रमाणीकरण भयो भनेर हामी चाहिँ पहिला चाहिँ यसको चाहिँ थोरै है त त्यो के ब्याकग्राउन्ड हेर्छौँ। त्यसपछि हामी हुन त परिच्छेद 1 र परिच्छेद 6 मात्र भनेको छ, तर क्वेसनमा परिच्छेद 1 र 6 बाट त सोध्नलाई सोध्छ नै होइन, तर चाहिँ अब यो जरुरी छैन कि योबाट सोध्दैन, अलिकति ब्याकग्राउन्ड पनि जानिराख्नु पर्ने हुन्छ होइन। ल यो चाहिँ प्रमाणीकरण कहिले भएको थियो यो भनेपछि प्रमाणीकरण हुने मिति भनेको 2078 साल 12 महिना र 23 गते है त। यो साथीहरू 23 गते हो, 3 गते होइन, 23 गते चाहिँ प्रमाणीकरण भएको थियो रे अथवा लागू भएको थियो भनी बुझ्न सक्नुहुन्छ। यो चाहिँ सम्वत 2078 सालको ऐन नम्बर 4 हो है त। 2078 सालको अब कति सालमा कतिवटा ऐनहरू बनेका छन्, कुन कुन सालमा कतिवटा ऐन बनेका छन् त्यो चाहिँ दिएका हुन्छ नम्बरहरू। त्यही नम्बर 2078 सालमा यसभन्दा पूर्व चाहिँ 3वटा ऐन बनिसकेका छन् र यो चाहिँ चौथो नम्बरको ऐन हो रे है। ल त्यसपछि चाहिँ अब चाहिँ के छ त प्रदेश नम्बर 1 को प्रदेश सभाले बनाएको यो ऐन कसले बनाएको अथवा कसको द्वारा पारित भएको भनेर क्वेसन आउन सक्छ अब्जेक्टिभमा। कसले बनाएको अथवा को द्वारा पारित भएको भने प्रदेश नम्बर 1 को प्रदेश सभाले बनाएको रे। त्यसपछि आउनुहोस् यो ऐनबाट है त, यो क्वेसनहरू मैले एउटा मोडल क्वेसन अपलोड गरेको छु होइन, जसमा पनि यहाँबाट क्वेसन चाहिँ बनेको छ है त, यहाँबाट क्वेसन बनेको छ है त साथीहरू। यहाँबाट चाहिँ एमसिक्यू क्वेसन बनेको छ, तपाईँहरू हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ। त्यसको चाहिँ सबभन्दा लास्ट नम्बरको क्वेसन है त। ल अब यसमा चाहिँ जम्मा परिच्छेद सङ्ख्या कतिवटा छ भने 10वटा परिच्छेद रहेका छन् र दफा भनेको 70वटा दफाहरू रहेका छन् जम्मा है त। यसबाट चाहिँ क्वेसन बनेका छन् है त साथीहरू। यसबाट पनि क्वेसन इक्जाममा आउन सक्ने सम्भावना एकदम भएको कारणले एकदम मजाले चाहिँ पढ्नु होला, हेर्नु होला है त। र भिडियोलाई चाहिँ सकेसम्म सेयर गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला है त, किनकि ताकि अरू के अरे जस्तो कि हामी 17वटा 10 देखि 17वटा छ त अरू पार्टहरूको पनि मलाई भिडियो बनाउन उत्सुकता जागोस् भनेर भिडियोलाई चाहिँ एकदम सकेसम्म लाइक सेयर गर्नु होला है त। ल अनि त्यसपछि कमेन्ट पनि गर्न नभुल्नु होला। यहाँबाट हामीले चाहिँ क्वेसन पनि लिइसकेको छौँ एउटा एमसिक्यू, यहाँ हेर्न सक्नुहुन्छ। कोशी प्रदेश आर्थिक कार्यबिधी तथा उत्तरदायित्व ऐन 2078 मा कति परिच्छेद र कति दफा रहेका छन्? अहिले भर्खर हामी हेऱ्यौँ, जुन यहाँ माथि पनि हेराइरहेका छन्, दफा 70 र परिच्छेद 10वटा है त। त एक नम्बरमा छ अप्सन एमा चाहिँ 7 परिच्छेद 77 दफा, 66 दफा हो। बीमा चाहिँ 10 परिच्छेद र 70 दफा हो। यसको करेक्ट अप्सन भनेको यो। मैले चाहिँ इङ्ग्लिसमै यो नम्बरहरू लेखेको छु है त, त्यसलाई चाहिँ माइन्ड नगर्नु होला है त। त्यसपछि आउनुहोस् अब परिच्छेद 1 मा चाहिँ हामीले चाहिँ पढ्न परिच्छेद 1 पनि भनिएको छ, त्योभन्दा पहिले हामी अहिले चाहिँ सर्फेसली हेर्दैछौँ नि त होइन। सो परिच्छेद 1 मा हाम्रो के छ त प्रारम्भिक छ, प्रारम्भिक छ परिच्छेद 1 मा। र परिच्छेद 1 मा चाहिँ कतिवटा दफाहरू समावेश भएको छ भने दफा 1 र दफा 2 चाहिँ परिच्छेद 1 मा समावेश भएको छ। हामी अघि भर्खर हेऱ्यौँ दफा यसमा 70वटा छन्, जसमध्ये दफा 1 र 2 भनेको परिच्छेद 1 मा जुन जसको नाम चाहिँ प्रारम्भिक हो यसमा चाहिँ समावेश भएको छ भने प्रारम्भिकमा केही खासै केही हुँदैन, जुनसुकै ऐनको प्रारम्भिकमा चाहिँ त्यो ऐनभित्र भएका युज भएका वर्डहरूको बारेमा अलिअलि है त के भनेको कसलाई जनाउँछ त्यस्ता वर्डहरूलाई चाहिँ अलिकति डिस्क्राइब गरेको हुन्छ।
बस त्यति हो। तर हामीले चाहिँ परिच्छेद 1 पनि पढ्न भनेको छ, जस कारणले हामी परिच्छेद 1 पनि अहिले चाहिँ हेर्नेछौँ एकछिनमा अलिकति डिटेलमै। यसमा चाहिँ जुन दफा 1 र दफा 2 छ, जुन दफा 1 मा चाहिँ सनपिक्स नाम र प्रारम्भ दिएको छ भने दफा 2 मा परिभाषाहरू दिएका छन् है त। ल त्यसपछि अब चाहिँ हामी परिच्छेद नम्बर 2 मा, अब हुन त यो परिच्छेद 2 भनेको छैन, तर पनि यो नाम ताम थाहा राखिराख्नुपर्छ किनकि क्वेसन कट्न सक्छ। त परिच्छेद 2 मा के भनेको छ भने प्रदेश सञ्चित कोष, यो सञ्चित कोष होइन नि खासमा, चाहिँ सञ्चय कोष हो है त। अब लेख्नलाई सञ्चित जस्तै लेखिन्छ खासमा, तर सञ्चय कोष, प्रदेश सञ्चय कोष सञ्चालन र एकीकृत वित्तीय विवरण है त। परिच्छेद 2 मा अब कतिवटा दफाहरू पर्न गएको छन् भने 3 दफा नम्बर 3, दफा 4 र दफा 5 यसमा परेका छन् भने दफा 3 मा प्रदेश सञ्चित कोषको सञ्चालन, दफा 4 मा स्थानीय तहको वित्तीय विवरण, दफा 5 मा एकीकृत वित्तीय विवरण तयार गर्ने, यी कुराहरू चाहिँ गरिएको छ भने परिच्छेद 3 मा के छ भने राजस्व र त्यसको अनुमान है त। राजस्व र त्यसको अनुमान, अब राजस्व र त्यसको अनुमान त राजस्व भनेको थाहा नै होला होइन, के अरे राशिहरू होइन देशको। त्यसपछि प्रदेश नम्बर राशि भनेपछि अब पुँजी बुझ्नु होला नि त खासमा। परिच्छेद 4 मा के छ त बजेट निकासा खर्च र नियन्त्रण होइन त परिच्छेद 4 मा। अब मैले यी कुराहरू चाहिँ त्यति खासै भनेको छैन हामीलाई होइन, तर पनि परिच्छेद चाहिँ पढिराख्नु पर्ने हुन्छ, दफा नपढे पनि। परिच्छेद 3 को नाम के हो त राजस्व र त्यसको अनुमान। त्यस्तै परिच्छेद 4 को नाम बजेट निकासा खर्च र नियन्त्रण। परिच्छेद 5 को नाम भनेको कारोबारको लेखा है त, कारोबारको लेखा कुरा ध्यान दिनु होला। त्यसपछि परिच्छेद 6 को के छ भने आन्तरिक नियन्त्रण तथा लेखा परीक्षण है त, आन्तरिक नियन्त्रण तथा लेखा परीक्षण। परिच्छेद 7 भनेको बर बुझारत लिलाम बिक्री तथा मिना। यो बर बुझारत भनेको थाहा होला नि त, बर बुझारत जस्तो कि कुनै कर्मचारीले सरुवा भएको अवस्थामा आफूले त्यो कार्यालयले जुन कार्यालयमा कार्यरत हुन्छ त्यो कार्यालयले दिएका सामानहरू जस्तो कि ल्यापटप युज गरिराखेको होला, बाइक युज गरिराखेको होला, अनि अथवा अन्य सामानहरू हुनसक्छ, उपकरणहरू, ती जम्मै कुराहरू चाहिँ बुझाउनु पर्ने हुन्छ है त। ल परिच्छेद 8 मा चाहिँ सरकारी बाँकी असुल पर है त, सरकारी बाँकी असुल पर्छ भने परिच्छेद 9 मा चाहिँ के रहेको छ भने वित्तीय उत्तरदायित्व, जिम्मेवारी र जवाबदेहिता। र परिच्छेद 10 मा चाहिँ विविध विविध भनेपछि अन्य कुराहरू यसमा चाहिँ गरिएको होला है त। ल अब परिच्छेद 10 बाट हामी सरासरी हेरिसक्यो। अब चाहिँ हामी चाहिँ खासै यसमा चाहिँ जाँदैनौँ। अब चाहिँ हामी चाहिँ के अरे परिच्छेद 1 हामी आज हेर्छौँ भने परिच्छेद 6 चाहिँ अर्को भिडियोमा हामी हेर्नेछौँ है त। ल परिच्छेद 1 अब म ओपन गर्दैछु, जुन चाहिँ म डाइरेक्ट पिडिएफबाटै ओपन गर्छु है त। हामीले चाहिँ यसको चाहिँ पिडिएफ खोलिसकेका छौँ र पिडिएफ खोलिसकेपछि हामी यो हेर्छौँ प्रदेश आर्थिक कार्यबिधी तथा वित्तीय उत्तरदायित्व सम्बन्ध व्यवस्था गर्न बनेको ऐन होइन, यहाँ तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ के छ भने प्रमाणीकरण मिति जुन हामी अघि हेरिसकेकै छौँ 2078 होइन, अनि 12/23 मा चाहिँ प्रमाणीकरण भएको थियो भने सम्वत 2078 सालको ऐन नम्बर 4 हो। यो चाहिँ हामी अलिकति विशेष डिटेलमै हेरिसकेका छौँ होइन। डिटेलमा भनेपछि जहाँ पनि यस्तै हुन्छ साथीहरू, तपाईँ पैसा तिरेर इन्स्टिट्युटमा पढ्नुहोस्, योभन्दा बढी डिटेलमा त भन्दै भन्दैन, यति त म भन्दैछु है त, खासै डिटेलमा चाहिँ भन्दै भन्दैन। ल अब यो ऐनको चाहिँ प्रस्तावना के रहेको छ भने प्रस्तावना भनेको सोध्न सक्छ, सब्जेक्टिभको पनि प्रस्तावना भनेपछि उद्देश्य पनि बुझ्नु होला है त, यो ऐनको उद्देश्य के रहेको छ भनेर पनि बुझ्नु होला, अथवा प्रस्तावना पनि यसैले चाहिँ उद्देश्यमा चाहिँ के गर्नु, यदि उद्देश्य सोध्यो भने यसैलाई चाहिँ पोइन्ट वाइज गरेर लेख्न सकिन्छ है त, पोइन्ट वाइज बनाएर आफैले चाहिँ लेख्न सकिन्छ है त साथीहरू। ल यसको प्रस्तावना के रहेको छ भने कुनै पनि ऐनको प्रस्तावना हुन्छ, जसको पनि प्रस्तावना हुन्छ है त, संविधानकै पनि प्रस्तावना छ। तब यसको प्रस्तावनामा हामी के बुझ्नुपर्ने हुन्छ भने के के कुराहरू छ भने यसलाई चाहिँ एकताले हामी सरासरी पढ्छौँ, त्यसपछि बुझ्ने काम पनि गर्नेछौँ। प्रदेश सञ्चित कोष र अन्य सरकारी कोषको सञ्चालन तथा व्यवस्थापन भनाइको अर्थ प्रदेशमा प्रत्येक कर्मचारीहरूको प्रदेशको जुन सञ्चित कोषहरू हुन्छन् होइन र अन्य सरकारी कोषहरू जे जति हुन्छन् त्यसको सञ्चालन तथा व्यवस्थापन गर्नलाई यो ऐनको मुख्य प्रस्तावना हो। यतिलाई एक पोइन्ट तपाईँले लेख्न सक्नुहुन्छ है त। प्रदेश सञ्चित कोषको र अन्य सरकारी कोषको सञ्चालन गर्नलाई यो ऐन प्रारम्भ भएको हो है, अथवा यो ऐन यो कोषको सञ्चालन तथा व्यवस्थापन यति। त्यसपछि बजेट तर्जुमा है त, बजेट तर्जुमा गर्नलाई निकासा तथा खर्च गर्नलाई होइन, कति निकासा गर्ने कति खर्च गर्ने ती कुराहरू, आर्थिक कारोबार लेखाङ्कन तथा प्रतिवेदन गर्नलाई, आन्तरिक नियन्त्रण, लेखा परीक्षण तथा अन्य आर्थिक गतिविधिलाई व्यवस्थित गरी प्रदेश वित्तीय व्यवस्थापन प्रणालीलाई जिम्मेवार बनाउनलाई है त, पारदर्शी के अरे पारदर्शिता है त, खासमा यो पारदर्शी है त कायम गर्नलाई, नतिजामूलक तथा उत्तरदायित्व बनाउनलाई, समष्टिगत आर्थिक स्थायित्व कायम गर्नलाई र प्रदेशको आर्थिक कार्यबिधी नियमित तथा व्यवस्थित गर्न वाञ्छनीय भएकोले। अब यो ऐन किन बनाएको हो भने खासमा प्रदेश सञ्चित कोषहरू छन् अथवा अन्य सरकारी कोषहरूलाई चाहिँ सञ्चालन गर्न अथवा व्यवस्थापन गर्नलाई पनि त केही न केही त चाहियो, केही आधार त चाहियो, केही नियम कानुन त चाहियो। आफ्नै मनले अथवा नेताहरूले, कार्यकर्ताहरूले अथवा त्यहाँका कर्मचारीहरूले आफ्नै मनले जे गर्न पनि मिल्दैन, त्यसका लागि त ऐन त चाहियो हो कि नै। अब ऐन चाहियो भने ती ऐन अनुसार चाहिँ हामीले चाहिँ अथवा जोसुकैले काम गर्नुपर्ने हुन्छ। र ऐन चाहिँ बनाउनुको खासमा के हो भने प्रदेशमा भएका सञ्चित कोष अथवा अन्य कोषहरूलाई चाहिँ सञ्चालन गर्न, सञ्चालन भनेको कायम गर्न अथवा चालु गर्न, त्यसैलाई त्यो ऐनले चाहिँ सञ्चालन मात्र होइन व्यवस्थापन गर्न पनि। अनि त्यसपछि बजेट तर्जुमा गर्न है त, निकासा तथा त्यो बजेट तर्जुमा त गर्नलाई गर्यो, त्यसपछि निकासा बजेटलाई निकासा गर्न तर्फ खर्च कति गर्ने त्यो कुराहरू, अब खर्च कति भइराखेका हुन्छन् त्यसलाई चाहिँ लेखाजोखा पनि गर्नलाई होइन, लेखाजोखा गरिराखेका हुन्छन् कति खर्च भयो। त्यस कारण खासमा यो के हो भनेको, खासमा यो किन पढ्नुपर्छ भनेपछि अब प्रदेशमा चाहिँ कति खर्च भयो होइन, त्यसको चाहिँ लेखाजोखा गर्नु पर्यो। सिम्पल तपाईँ एउटा स्कुलमै केही कुरा गर्नुहोस् अथवा हामी आफै आफ्नै क्याम्पसहरूकै कुरा गर्नुहुन्छ भने त्यहाँ पनि एकाउन्टेन्ट त हुनुहुन्थ्यो नि त होइन, एकाउन्टेन्टले चाहिँ हरेक हिसाबहरू राख्नुपर्ने हुन्थ्यो नि त। त्यही खासमा त्यही हो, प्रदेशमा के कति खर्च हुन्छ, के कस्तो हुन्छ, कुन के हुन्छ है त, ती कुराहरूलाई चाहिँ अब लेखाजोखा गरेर राख्ने ती कुराहरू नै हो खासमा। अब यहाँ चाहिँ के हो भने लेखाजोखा गर्छ, प्रतिवेदन गरिन्छ, लेखन परीक्षण गरिन्छ, त्यसलाई चाहिँ चेक गरिन्छ होइन, ती कुराहरू खासमा हो है त। ल अब चाहिँ म खास चाहिँ यसमा चाहिँ भन्न गएन, यहाँ तपाईँहरू स्क्रिनसट लिनु होला अथवा चाहिँ सबसँग यो होला पनि पिडिएफ। ल प्रदेश नम्बर 1 को प्रदेश सभाले यो ऐन बनाएको हो। यो क्वेसन पनि आउन सक्छ एमसिक्यूको लागि। यो ऐन चाहिँ कसले बनाएको हो भनेपछि प्रदेश नम्बर 1 को प्रदेश सभाले यो ऐन बनाएको हो। अनि त्यसपछि परिच्छेद 1 को नाम के रहेको छ भने प्रारम्भिक रहेको छ, जुन चाहिँ अघि हामीले हेरिसक्यो। ल यसको चाहिँ दफा 1 मा चाहिँ के कुराहरू छ भने यो चाहिँ दफा 1 हो हैन। दफा 1 को नाम के हो भने सन्पिक्स्त नाम र प्रारम्भ हो। सन्पिक्स्त नाम र प्रारम्भ भन्नाले यो ऐनको नाम के हो, यो ऐन चाहिँ कहिलेदेखि प्रारम्भ हुने हो, त्यो कुरा चाहिँ यसमा भनेको हुन्छ भने हामी यहाँ हेर्छौँ यो ऐनको नाम है त। उपदफा 1 मा चाहिँ यो ऐनको नाम प्रदेश आर्थिक कार्यबिधी तथा वित्तीय उत्तरदायित्व ऐन हो भने वित्तीय उत्तरदायित्व ऐन 2078 रहेको छ भने यो ऐन चाहिँ कहिलेबाट प्रारम्भ हुने भने यो ऐन तुरन्त प्रारम्भ हुनेछ भनेपछि यो ऐन जुन दिन बन्यो होइन 2078 साल 12 महिना 23 गते बनेको हो होइन, प्रमाणीकरण भएको हो नि, त्यस प्रमाणीकरण भइसकेकै मितिबाट यो ऐन चाहिँ लागू हुने हो है त। ल त्यसपछि चाहिँ नेक्स्ट कुरा के हो भने परिभाषा रहेको छ है त। 2 नम्बरमा जुन चाहिँ यो परिच्छेद के अरे 2 नम्बरमा है त, यो चाहिँ हामीले चाहिँ परिच्छेद 1 चाहिँ एकदम डिटेलमै पढ्न भनेको छ, त्यसैले हामी अलिकति डिटेलमै हेर्छौँ र डिटेलमा यसमा चाहिँ थुप्रै पोइन्टहरू छन् है त। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ थुप्रै पोइन्टहरू छन्, ती जम्मै पोइन्टले चाहिँ हामी एक एक गरेर चाहिँ हेर्नेवाला छैनौँ। हामीले चाहिँ इम्पोर्टेन्ट पोइन्टहरूलाई अलिकति विशेष के अरे प्राथमिकताका साथ हेर्छौँ र अरू अब हामीले चाहिँ परिच्छेद 6 भनेको छ त्यसलाई अलिकति डिटेलमै हेर्नुपर्ने हुन्छ र यसलाई चाहिँ परिच्छेद 1 लाई त्यति खासै डिटेलमा हेर्नु पर्दैन। यसमा चाहिँ हामी इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्टलाई मात्र हेर्छौँ है त। ल हाम्रो कति मिनट भयो, 13 मिनट भइसक्यो है त। ल अलिकति छोटै बनाउनु पर्ने हुन्छ भिडियो है त साथीहरू, किनभने धेरै मान्छेले चाहिँ नभए त्यही गर्दैन। ल ठिकै छ, हामी चाहिँ अब आइसकेका छौँ, टेन्सन नलिनु होला, अलिकति यस्तै हो। 2 नम्बरमा है त दफा 2 मा के छ त परिच्छेद राखिएको छ, अब के अरे सरी परिभाषा राखिएको छ। यो परिभाषामा के के कुराहरू चाहिँ संलग्न गरेको छ हामी हेर्दैछौँ है त। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा एसएनमा है त के के कुराहरू छ। एसएनमा जहाँ जहाँ अन्य निकाय युज भएको होला है त, अन्य निकाय भन्ने वर्ड युज भएको होला, त्यहाँ त हामीले के बुझ्नुपर्ने हुन्छ भने प्रदेश सभा सचिवालय बुझ्नुपर्ने हुन्छ, प्रदेश लोकसेवा आयोग बुझ्नुपर्ने हुन्छ र मुख्य न्यायाधिवक्ताको कार्यालयलाई सम्झनु पर्ने हुन्छ। सो शब्दले प्रदेश कानुन बमोजिम गठित निकायलाई समेत जनाउँछ र यो शब्दले है त अन्य निकायले चाहिँ प्रदेश कानुन बमोजिम गठित अथवा गठन भएको अथवा गठन भएका अन्य निकायलाई पनि सम्झाउनु पर्ने हुन्छ भनिएको छ है त। त्यसपछि चाहिँ ख नम्बरमा चाहिँ के भनेछ त अन्तिम लेखा परीक्षण भन्नाले महालेखा परीक्षकको कार्यालयबाट संविधानको धारा 241 बमोजिम हुने लेखा परीक्षकलाई बुझ्नुपर्छ। एकदम भिभिआई छ यो है त। अन्तिम लेखा परीक्षण भन्नाले के बुझ्नुपर्ने हुन्छ भने नि अन्तिम लेखा परीक्षण भन्नाले महालेखा परीक्षकको कार्यालयबाट संविधानको धारा 241 बमोजिम हुने लेखा परीक्षणलाई सम्झाउनुपर्छ है त। लो अब चाहिँ हामीले चाहिँ यो यसरी एमसिक्यू पनि बन्न सक्छ। अन्तिम लेखा परीक्षण अन्तिम लेखा परीक्षण अथवा महालेखा परीक्षण संविधानको धारा कतिमा राखिएको छ, यसबाट पनि क्वेसन बन्न सक्छ। त्यसलाई चाहिँ संविधानको धारा 241 बमोजिम चाहिँ राखिएको छ है त। ल त्यसपछि चाहिँ ग नम्बरमा के छ भने अनुदान सङ्केत भन्नाले, अनुदान सङ्केत भन्नाले हामीले चाहिँ के बुझ्नुपर्ने हुन्छ भने मन्त्रालय वा सो सरको क्षेत्राधिकार भएका सचिवालय, आयोग, अन्य निकाय आदिको कार्य प्रकृति र सङ्गठन समेत छुट्टिने गरी दिएको सङ्केत सम्झाउनु पर्छ है त साथीहरू। र अनुदान सङ्केत भन्नाले के बुझ्नुपर्ने हुन्छ है त भन्नाले मन्त्रालय वा सो सरको क्षेत्राधिकार भएका सचिवालय, आयोग, अन्य निकाय आदि कुरा चाहिँ हामीले चाहिँ सम्झाउनु पर्ने हुन्छ। त्यसपछि अब चाहिँ घ नम्बरमा हेर्नुहोस् के भनेको छ। घ नम्बर हामीले चाहिँ त्यति खासै इम्पोर्टेन्ट छैन है त। असुल उपर गर्नुपर्ने रकम भन्नाले लेखा परीक्षण हुँदा परिचालित कानुन बमोजिम भुक्तानी दिन नहुने रकम भुक्तानी दिएको वा बढी हुने गरी भुक्तानी दिएको वा घटी रकम असुल गरेको कारणबाट असुल उपर गर्नुपर्ने भनी ठहराइएको बेरोजी रकम सम्झाउनुपर्छ र सो शब्दले हिनामिना वा मस्यौट गरेको रकम तथा सरकारलाई तिर्नु वा सम्झाउनु पर्ने अन्य कुनै रकमलाई समेत जनाउँछ है त। यहाँ के भन्न खोजेको छ भने असुल उपर गर्नुपर्ने रकम जहाँ जहाँ यसमा युज भएको होला त्यहाँ त हामीले के बुझ्नुपर्ने हुन्छ भने लेखा परीक्षण हुँदा प्रचलित कानुन बमोजिम भुक्तानी भएको छ कि छैन, अथवा भुक्तानी हुनुपर्ने जति रकम छ त्यसभन्दा थोरै भएको छ कि बढी भएको छ है, अथवा भुक्तानी जति गर्नुपर्ने थियो, जति असुल गर्नुपर्ने थियो रकमहरू त्यति असुल भएको छ कि छैन, अथवा बेरोजी रकम चाहिँ सम्झाउनु पर्ने हुन्छ। यी कुराहरू चाहिँ हामीले चाहिँ सम्झाउनु पर्ने हुन्छ है त साथीहरू। ल त्यसपछि अब अन्यमा हामी जान्छौँ अङ्ग नम्बरमा। अब अङ्ग नम्बरमा के कुराहरू चाहिँ भनेको छ, अङ्ग नम्बरको त्यति खासै इम्पोर्टेन्ट यो पनि छैन है त। आन्तरिक लेखा परीक्षण भन्नाले प्रदेश लेखा नियन्त्रक कार्यालय वा प्रदेश लेखा एकाइ कार्यालयबाट सम्बन्धित कार्यालयको उद्देश्य अनुरूपका कार्य सम्पादनसँग सम्बन्धित कानुन, व्यवस्थापकीय अभ्यास है त, लेखा तथा अन्य कारोबार र सोसँग सम्बन्धित कागजात एवं प्रक्रियाको जाँच, परीक्षण, विश्लेषणका साथै आन्तरिक नियन्त्रणका प्रणालीको समग्र मूल्याङ्कन गरी प्रतिवेदन गर्ने कार्य सम्झाउनु पर्ने हुन्छ है त। ल है त साथीहरू, 6 नम्बरमा के छ भने आर्थिक वर्ष भन्नाले प्रत्येक वर्षको श्रावण महिनाको 1 गतेदेखि अर्को वर्षको असाढ महिनाको मसान्तसम्मको 12 महिनाको आवधिक अवधिलाई सम्झाउनुपर्छ। एकदम बिबिआई छ यो, यसबाट चाहिँ हुन त इजी छ तर बिबिआई छ है त। यो पोइन्ट के भनेको छ भने आर्थिक वर्ष भन्नाले हामीले चाहिँ के सम्झाउनुपर्छ भने श्रावण महिनाको 1 गतेदेखि लिएर असाढ महिनाको अन्तिमसम्मलाई, भनेपछि असाढ महिनाको अन्तिम अब 30 गते होला हैन, खासमा कि 31 होला, त्यति दिनको सम्मलाई अथवा त्यति दिनको 12 महिनाको अवधिलाई सम्झाउनु पर्छ। अहिलेलाई चाहिँ आर्थिक वर्ष 2081-82 चलिराखेको छ हैन। अहिलेलाई चाहिँ हैन आर्थिक वर्ष 2081-82 चलिराखेको छ है त। यो 2081-82 भन्नेले के अरे हाम्रो चाहिँ श्रावण 1 गतेदेखि लागू भएको थियो। 2081 श्रावण है त, 2081 श्रावण है त, 81 श्रावण 1 गतेदेखि लागू भएर 2082 त, 2082 असाढ है त, असाढ भन्दैछु सरी है त, असाढै हो त, असाढ अन्तिमसम्म, असाढ अन्तिम भनेको 30 अथवा 31 को जति कति हुन्छ अन्तिम, त्यति गतेसम्मको अवधिलाई हामीले चाहिँ सम्झाउनु पर्ने हुन्छ है त साथीहरू। ल
कहलकै कि छोड़ा लगेबऽ लागबऽ ने तऽ टूटि जाइ छै। हमरा तऽ शरीरे उठलै बेसी होइ छै छोड़ा।
त्यसपछि एक तहभन्दा माथिको अधिकारी 6 नम्बरमा राखिएको छ, खासै पर्दैन, यसमा चाहिँ अलिकति हामी भनिदिइहाल्छौँ। एक तहभन्दा माथि कार्य जस्तो कि शाखा प्रमुख हुन्छ, कुनै शाखाको शाखा प्रमुखभन्दा माथिको कार्य जस्तो कि अब नगरपालिकाकै कुरा गर्नुहुन्छ भने नगरपालिकामा विभिन्न शाखाहरू हुन्छन्, ती विभिन्न शाखाहरूमध्येका आफ्ना प्रमुखहरू हुन्छन्, जस्तो शाखा प्रमुख र शाखा प्रमुखभन्दा पनि एउटा प्रमुख हुन्छ जुन चाहिँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, र त्यो माथिल्लो तहको भयो नि, जस्तो कि सातौँ तहको माथिल्लो आठौँ तह हो कि नै, त्यस्ता तहहरू चाहिँ बुझिराख्नु पर्ने हुन्छ है त। र लास्टमा चाहिँ ती कुराहरू चाहिँ पनि अब यहाँ चाहिँ अझै एउटा बुझ्नुपर्ने कुराहरू के छ भने सचिव जुन प्रदेश सचिव हुन्छ 11 तहको कर्मचारी, उसको हकमा चाहिँ के बुझ्नुपर्ने हुन्छ भने उसको भन्दा माथिको कर्मचारी भनेको विभागीय मन्त्री बुझ्नुपर्ने हुन्छ अथवा राज्य मन्त्री बुझ्नुपर्ने हुन्छ है। त्यस्तै अन्य निकायको प्रदेश सचिव वा प्रशासकीय प्रमुखको हकमा चाहिँ सम्बन्धित निकायको प्रमुखलाई सम्झाउनु पर्ने हुन्छ। भनेपछि यसमा चाहिँ एक त माथिको अधिकारी कुरा गरेको छ, कर्मचारी मात्रै होइन अधिकारी भनेपछि यसमा नेताहरूलाई पनि समेटिएको छ है त। जस्तो कि अब नगरपालिकामै चाहिँ केही भन्नुहुन्छ भने प्रमुख प्रशासकीय अधिकृत भयो नि सबभन्दा माथि कर्मचारीमा, प्रमुख प्रशासनीय अधिकृतको हकमा चाहिँ उसको एक त माथिल्लो कर्मचारी भन्नाले अथवा उसको एक त माथिल्लो के अरे अधिकारी भन्नाले हामी के बुझ्नुपर्छ भने त्यसको माथिल्लो भनेको प्रमुख सम्झनुपर्छ, नगरपालिकाको प्रमुख जसलाई मेयर भनिन्छ है त। ल त्यसपछि नेक्स्टमा के छ त कार्यालय भन्नाले प्रदेश सरकारका सबै मन्त्रालयका कार्यालयहरू अथवा अन्य निकायहरू, विभागीय वा निर्देशनालयहरू र ती निकाय मातहतका सबै सरकारी कार्यालयहरूलाई चाहिँ सम्झाउनु पर्ने हुन्छ। यो पनि अलिअलि इम्पोर्टेन्ट छ, खासै छैन। त्यसपछि कार्यालय प्रमुख भन्नाले कार्यालयको प्रशासकीय प्रमुख भई कामकाज गर्न तोकिएको पदाधिकारी वा व्यक्तिलाई सम्झाउनु पर्छ त कार्यालय प्रमुख भन्नाले, ठिक छ। त्यसपछि नेक्स्ट भन्नुहोस्, यो कारोबार भन्नाले सरकारी चल अचल नगदी तथा जिन्सी धनमाल जिम्मा लिई प्रचलित है त प्रचलित कानुन बमोजिम निर्धारित काममा गर्ने खर्च वा दाखिला सम्बन्धी सम्पूर्ण काम सम्झाउनु पर्छ र सो शब्दले वित्तीय हस्तान्तरण, राजस्व सङ्कलन र दाखिला गर्ने, अनुदान तथा ऋण प्राप्ति गर्ने, खर्च गर्ने तथा धरोटी कार्य सञ्चालन कोष लगायत अन्य कोषलाई समेतलाई सम्बन्धित सम्पूर्ण आर्थिक कारोबारलाई चाहिँ सम्झाउनु पर्छ है त। कारोबार भन्नाले के बुझ्नु पर्ने हुन्छ भने चल अचल सम्पत्ति थाहा होला नि त, नगदी अथवा जिन्सी धनमाल यी आदि कुराहरूलाई चाहिँ सम्झाउनु पर्ने हुन्छ है त। ल हामी चाहिँ खासै यिनीहरूको चाहिँ चर्चा गर्दैनौँ, तपाईँहरू बुझिसक्नु भएको होला है त, किनकि इजी चिज नै छ। जिम्मेवारी व्यक्ति त जिम्मेवारी व्यक्ति भन्नाले के बुझ्नु पर्ने हुन्छ भने लेखा उत्तरदायित्व अधिकृतबाट प्राप्त अख्तियारी बमोजिम वा एसएन बमोजिम निर्धारित कार्य सञ्चालन गर्न जिम्मा लिने, खर्च गर्ने, लेखा राख्ने, प्रतिवेदन गर्ने, आन्तरिक वा अन्तिम लेखा परीक्षण गराई बेरोजी फर्च्यौट है त, यो वर्डलाई चाहिँ ध्यान दिनु होला। गर्ने गराउने, सरकारी नगदी जिन्सी असुल उपर गर्ने गराउने, दाखिला गर्न वा गराउने कर्तव्य भएको व्यक्ति सम्झाउनु पर्छ र सो शब्दले सरकारी कामको लागि सरकारी नगदी वा जिन्सी लिई वा नलिई सो काम पर्छ्यौट गर्ने जिम्मेवारी भएको गैर सरकारी व्यक्तिलाई चाहिँ सम्झाउनु पर्छ है त, यसलाई समेत जनाउँछ। ल अब के भन्न खोजेको छ भने जिम्मेवार व्यक्ति भन्नाले चाहिँ के बुझ्नु पर्ने हुन्छ भने लेखा उत्तरदायित्व अधिकृतबाट है त प्राप्त भएका अख्तियारी बमोजिम अथवा यो ऐनले निर्धारित गरेको बमोजिम सञ्चालन गर्ने, जिम्मा दिने, खर्च गर्ने, लेखा राख्ने, प्रतिवेदन गर्ने, आन्तरिक वा अन्तिम लेखा परीक्षण गर्ने अथवा बेरोजी फर्च्यौट गर्ने अथवा सरकारी नगदी जिन्सी असुल उपर गर्ने गराउने ती जम्मै कुराहरूको लागि हैन एकजना व्यक्तिले चाहिँ के गरेका हुन्छ भने लेखा सम्बन्धी, बजेट सम्बन्धी इत्यादि कुराहरू सम्बन्धी के गरेका हुन्छ भने जिम्मा लिएका हुन्छन्। ती व्यक्ति चाहिँ सरकारी कर्मचारी नै हुनुपर्छ भन्ने छैन, गैर सरकारी कर्मचारी पनि हुन सक्छ है त, हुन सक्छ। अब ती व्यक्तिले जुन जिम्मा लिएका हुन्छन् है त, ती व्यक्तिलाई चाहिँ जिम्मेवार व्यक्ति भनिन्छन्। ती जम्मै कुराहरूको आर्थिक गतिविधिसँग, लेखा सम्बन्धितसँग ती जम्मै गतिविधिहरूका चाहिँ जिम्मा लिएका हुन्छन्, त्यस्ता व्यक्तिलाई चाहिँ हामी जिम्मेवार व्यक्ति भन्दछौँ। ल त्यसपछि हामी चाहिँ ठ नम्बरमा जान्छौँ र ठ नम्बरमा के छ त तालुक कार्यालय भन्नाले के बुझ्नुपर्ने हुन्छ भने सम्बन्धित कार्यालयभन्दा माथिल्लो तहको कार्यालय सम्झाउनु पर्छ। तालुक कार्यालय भन्नाले है त अघि चाहिँ के थियो भने ऊको हकमा है त कर्मचारीको हकमा एक तहभन्दा माथिल्लो अधिकारी थियो भने यसले कार्यालयको हकमा के छ भने तालुक कार्यालय भन्नाले के बुझ्नुपर्छ भने एक तहभन्दा माथिको कार्यालय बुझ्नुपर्छ है त, अथवा सम्झाउनुपर्छ, भिभिआई छ है त। त्यसपछि नेक्स्टमा आउनुहोस्, तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेका नियममा तोकिएको वा तोकिए बमोजिम सम्झाउनुपर्छ भने अब चाहिँ एउटा इम्पोर्टेन्ट आउँदैछ, यसबाट एमसिक्यू पनि हामी हेर्छौँ अर्को पार्टमा। प्रदेश तहसिल कार्यालय भन्नाले त प्रदेश तहसिल कार्यालय भन्नाले दफा 48 बमोजिम स्थापना गरिने कार्यालयले चाहिँ सम्झाउनुपर्छ। अब दफा जुन 48 होला यस यो ऐनको अन्तर्गत त्यो अनुसार चाहिँ जुन कार्यालय स्थापना भएका होला त्यसलाई चाहिँ प्रदेश तहसिल कार्यालय हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि प्रदेश योजना आयोग भन्नाले होइन भन्नाले प्रदेश कानुन बमोजिम गठित प्रदेश योजना आयोग सम्झाउनु पर्दछ है त। प्रदेश कानुन बमोजिम गठित योजना आयोगलाई चाहिँ सम्झाउनु पर्छ भने प्रदेश लेखा नियन्त्रक कार्यालय भन्नाले यो ऐन र यो एसएन अन्तरिक बनेको नियमको अधीनमा रही प्रदेश सञ्चित कोष र अन्य सरकारी कोषको सञ्चालन र व्यवस्थापन गर्ने, प्रदेशको चल अचल सरकारी सम्पत्तिको अभिलेख राखी प्रतिवेदन गर्ने, आर्थिक प्रशासन के अरे सञ्चालन, निर्देशन, नियन्त्रण तथा आन्तरिक लेखा परीक्षण गर्ने गराउने तथा प्रादेशिक एकीकृत वित्तीय विवरण तयार गरी महालेखा नियन्त्रक कार्यालय वा महालेखा परीक्षक समक्ष पेश गर्न तोकिएको कार्यालयले चाहिँ सम्झाउनुपर्छ। खासै हामी यसको पनि गर्दैनौँ। त्यसपछि प्रदेश लेखा इकाइ कार्यालय भन्नाले के बुझ्नु पर्ने हुन्छ भने भन्नाले प्रदेश लेखा नियन्त्रण कार्यालय मातहत रहने गरी स्थापना भएको प्रदेश लेखा इकाइ कार्यालय चाहिँ सम्झाउनुपर्छ र सो शब्दले प्रदेश लेखा इकाइ कार्यालयको समेत काम गर्न तोकिएको कोष तथा लेखा नियन्त्रक कार्यालय चाहिँ समेत जनाउँछ है त। ल खासै यो पनि पर्दैन, तर बुझिराख्नु होला, यसबाट चाहिँ क्वेसन आउन सक्छ है त। प्रदेश लेखा इकाइ कार्यालय भन्नाले के बुझिन्छ अथवा भन्नाले के हो भनेर सब्जेक्टिभ पोइन्टले क्वेसन सब्जेक्टिभमा क्वेसन आउन सक्छ है त। त्यसलाई चाहिँ ध्यानमा राख्नु होला है त। है ल एकैछिन साथीहरू, एकै मिनट।
ल है, अब म आइसकेँ। फेरि के छ भने प्रदेश सचिव भन्नाले प्रादेशिक मन्त्रालयको सचिवलाई सम्झाउनुपर्छ र सो भन्दा के अरे सो शब्दले अन्य निकायको हकमा त्यस्तो निकायको सचिव वा प्रशासकीय प्रमुख समेतले जनाउँछ है त। प्रदेश सचिव भन्नाले 11 तहको, प्रदेशको 11 तहको कर्मचारी है त। ल त्यसपछि अब नेक्स्ट आउनुहोस्, के भनेको छ, प्रदेश सञ्चित कोष भन्नाले संविधानको धारा, यो एकदम इम्पोर्टेन्ट छ एमसिक्यूको लागि है। यो ध नम्बर प्रदेश सञ्चित कोष भन्नाले संविधानको धारा 204 बमोजिम प्रदेश सञ्चित कोष सम्झाउनु पर्छ। प्रदेश सञ्चित कोषको व्यवस्था संविधानको धारा कुन धारामा गरिएको छ भनेर एमसिक्यू आउन सक्छ। त यसरी आयो भने संविधानको धारा 204 चाहिँ गरिएको छ प्रदेशको सञ्चित कोष। त्यसपछि यो बेरोजी भन्नाले एकदम इम्पोर्टेन्ट छ यो बेरोजी भन्ने पनि है त। बेरोजी भन्नाले प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रित नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमानसिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा ओल्याएको वा ठहर्याएको कारोबारलाई सम्झाउनुपर्छ। अब बेरोजु भन्नाले के बुझ्नुपर्छ भने हामीलाई चाहिँ है त प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रित नपुर्याई है त कारोबार गरेको भनेपछि प्रचलित कानुनले कति तोकिएको छ, कति आधारलाई तोकिएको छ अथवा कति एमाउन्टलाई चाहिँ तोकिएको छ, त्यति एमाउन्ट चाहिँ नपुर्याई, त्यति एमाउन्टमा चाहिँ केही एमाउन्ट पुर्यायो अथवा त्यसलाई पुरा रितपूर्वक नै राखियो है त, खाली नै राख्यो, खाली नै राखेर कारोबार गरियो अथवा खाली नै राखेर कारोबार गर्यो तथा अनियमितता रूपमा कारोबार गर्यो अथवा बेमानसिबले कार्य गर्यो है त, बेमानसिब तरिकाले चाहिँ कारोबार गर्यो भने त्यति बेला चाहिँ ओल्याएको वा ठहर्याएको कारोबारलाई चाहिँ सम्झाउनु पर्ने हुन्छ, बेरोजी हो है त। त्यसपछि ब्याङ्कलाई पनि अब अलिकति हेरिहालौँ। ब्याङ्क भन्नाले नेपाल राष्ट्र ब्याङ्क सम्झाउनुपर्छ वा सो शब्दले नेपाल राष्ट्र ब्याङ्कको अधिकारी प्रयोग गर्ने गरी नेपाल राष्ट्र ब्याङ्कले सरकारी कारोबार गर्न तोकिदिएको वाणिज्य ब्याङ्कलाई समेत जनाउँछ है त। ल अनि मन्त्रालय भन्नाले प्रदेश सरकारको सम्बन्धित मन्त्रालय सम्झाउनुपर्छ र सो शब्दले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय चाहिँ समेत सम्झिन्छ है त। त्यस्तै मातहतको कार्यालय भन्नाले सम्बन्धित कार्यालयको मातहतमा रहेको कार्यालय चाहिँ सम्झाउनुपर्छ है त। ल महालेखा नियन्त्रक कार्यालय छ, अर्को चाहिँ लेखा मन्त्रालय कारोबार लेखा छ। लेखा भन्नाले यो इम्पोर्टेन्ट छ। लेखा भन्नाले के हो, यो पनि महालेखा नियन्त्रक कार्यालय पनि इम्पोर्टेन्टै छ लगभग। भन्नाले सङ्घीय सञ्चित कोष र अन्य सरकारी कोषको सञ्चालन र व्यवस्थापन गर्ने, चल अचल सरकारी सम्पत्तिको अभिलेख गर्ने, अभिलेख राखी प्रतिवेदन गर्ने, आर्थिक प्रशासन सञ्चालन निर्देशन नियन्त्रण तथा आन्तरिक लेखा परीक्षण गर्ने गराउने तथा सङ्घ प्रदेश र स्थानीय तहका सरकारको एकीकृत वित्तीय विवरण तयार गर्ने गराउने निकायलाई सम्झाउनुपर्छ भने लेखा भन्नाले चाहिँ के बुझ्नुपर्ने हुन्छ त्यो पनि बुझौँ हामी। लेखा भन्नाले कारोबार भएको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने प्रारम्भिक प्रविष्टिको के छ गोहरा भोचार तथा आधारमा तयार गरिने अभिलेख खाता किताब आदि सो कारोबारलाई प्रमाणित र सम्पुष्टि गर्ने प्रमाण कागजात र सोको आधारमा है त सोको आधारमा तयार गरिने वित्तीय विवरण तथा प्रतिवेदन सम्झाउनुपर्छ र सो शब्दले विद्युतीय माध्यमबाट राखेको अभिलेख वा कारोबारलाई प्रमाणित गर्ने विद्युतीय अभिलेखलाई समेत सम्झाउनुपर्छ। यो खासमा के भने अभिलेख व्यवस्थापन भन्ने हामी पब्लिक म्यानेजमेन्टमा पढेको छ नि त, त्यही अब लेखा भन्नाले अब कति पैसा कुन खातामा चाहिँ जम्मा गर्यो त्यसको अभिलेख राख्ने है त, कुन किताबमा जम्मा गर्यो भनेपछि कुन खातामा जम्मा गर्यो त्यसका भोचारहरू ब्याङ्कमै पैसा जम्मा गर्दा भोचारहरू हुन्छ नि त, भोचर दिन्छ नि त, ती भोचरहरू राख्ने होइन, ती कुराहरूको अभिलेख राख्ने अथवा विद्युतीय माध्यमबाट गरेको छ भने विद्युतीय माध्यमको पनि अब जस्तो कि ई सेवाबाटै हामी उ गर्छौँ नि त होइन, ई सेवाबाटै जस्तो लोकसेवाकै फर्महरू बन्छ भने त्यसमा पनि आउँछ नि त होइन, ती चाहिँ भोचरहरू राख्ने ती कुराहरू चाहिँ भनेको छ। लेखा उत्तरदायित्व अधिकृत भन्नाले यो पनि आउन सक्छ। लेखा उत्तरदायित्व अधिकृत भन्नाले आफ्नो र मातहतका कार्यालयको आर्थिक प्रशासन सञ्चालन गर्ने, वार्षिक बजेट तयार गर्ने र सो बजेट निकासा प्राप्त गरी खर्च गर्ने अधिकारी सुम्पने, लेखा राख्ने वा राख्न लाउने, वित्तीय विवरण तयार गर्ने वा गराउने है त। अब यति पढेपछि बुझिहाल्नु पर्ने हुन्छ हामीलाई होइन। अब लेखा उत्तरदायित्व अधिकृत भन्नाले के हो भने आफ्नो आफ्नो कार्यालय र आफ्नो मातहतमा भएका कार्यालयहरूको आर्थिक प्रशासन सञ्चालन गर्ने उद्देश्यले अथवा वार्षिक बजेट तयार गर्ने वा सो बजेटको निकासा प्राप्त गरी खर्च गर्ने अधिकार सम्पन्ने है। अब कति बजेट खर्च गर्ने, कति बजेट निकासा गर्ने ती कुराहरूको बारेमा चाहिँ र त्यस्ता कुराहरूलाई चाहिँ कति धरोटी राजस्व है त असुल गर्ने, कति राख्ने, कति जिन्सी समेतको आन्तरिक अन्तिम लेखा परीक्षण है त, ती कुराहरूले चाहिँ सम्झाउनु पर्ने हुन्छ। ल
मोटर लगेगा मोटर
त्यसपछि वित्तीय उत्तरदायित्व भन्नाले के भन्छ भने तपाईँहरू चाहिँ बुझ्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। हामी अर्को पार्टमा है त। अब चाहिँ विभाज्य कोष है त, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ। विभाज्य कोष भन्नाले के हो भने भन्नाले प्रदेश सरकारले उठाउने र प्रदेश तथा स्थानीय तहमा बाँडफाँड गर्नुपर्ने राजस्व जम्मा गर्न प्रचलित कानुन बमोजिमको प्रदेश विभाज्य कोष र स्थानीय विभाज्य कोषलाई सम्झाउनुपर्छ है त। विभाज्य कोष भन्नाले कसलाई सम्झाउनुपर्छ भने प्रदेश विभाज्य कोष र स्थानीय विभाज्य कोषलाई समेत सम्झाउनु पर्ने हुन्छ है त। ल, त्यसपछि चाहिँ सङ्घीय सञ्चित कोष भन्नाले चाहिँ के बुझ्नुपर्छ, इम्पोर्टेन्ट छ। सङ्घीय सञ्चित कोष भन्नाले संविधानको धारा 116 बमोजिम सङ्घीय सञ्चित कोष सम्झाउनुपर्छ है त। सङ्घीय सञ्चित कोष भनेको संविधानको धारा 116 बमोजिम सङ्घीय सञ्चित कोष सम्झाउनुपर्छ है त, भिभिआई छ। त्यसपछि सम्परीक्षण भन्नाले आन्तरिक वा अन्तिम लेखा परीक्षण प्रतिवेदनमा ओल्याएको बेरोजीको सम्बन्धमा पेश हुन आएको स्पष्टीकरण वा प्रतिक्रिया साथ सङ्कलन प्रमाण तथा कागजातको आधारमा गरिने परीक्षण सम्बन्धित कार्यालय सम्झाउनुपर्छ।
लोगक काम करै जाइ छै बढ़िया।
र सोभन्दा है त सभाको सार्वजनिक लेखा समितिबाट है त ती कुराहरू चाहिँ छ।
करा के भेलौ तोरा की कहतौ?
ल, सार्वजनिक जवाबदेही पद भन्नाले पारिश्रमिक ठेकिदिएको वा नठेकिदिएको भए तापनि कुनै रूपमा नियुक्ति हुने वा निर्वाचित हुने र वा मनोनयन हुने कानुनी मान्यता प्राप्त सार्वजनिक काम कर्तव्य र अधिकार भएको पदलाई सम्झाउनुपर्छ भने संविधान भन्नाले नेपालको संविधानलाई सम्झाउनुपर्छ भने स्थानीय सञ्चित कोष है त, यो पनि इम्पोर्टेन्ट छ। स्थानीय सञ्चित कोष भन्नाले नेपालको संविधानको धारा 229 बमोजिम कोषलाई सम्झाउनुपर्छ। ल साथीहरू, हाम्रो चाहिँ परिच्छेद 1 को यति नै थियो। हामी अब भिडियो कस्तो लाग्यो है त, हामी त्यति खासै डिटेलमा चर्चा गरेको छैन र आउँदो भिडियोमा योभन्दा डिटेलमा चर्चा गर्नेछु, किनकि यो अब परिच्छेद थियो, अब यसमा यस्तै हुने हो। खासमा जहाँबाट जो पढाए पनि यस्तै हुने हो है त, चाहे तपाईँ इन्स्टिट्युटबाट पैसा तिरेर पढ्नुहोस्, कुरा उस्तै हो है त। ल हामी चाहिँ अब परिच्छेद 6 अर्को पार्टमा हेर्छौँ र त्यसपछि एमसिक्यूहरू पनि अर्कै पार्टमा हेर्छौँ है। र सब्जेक्टिभ क्वेसन पनि सकेसम्म यसबाट आउने एकटादेखि दुईवटा क्वेसन हामी सब्जेक्टिभ पनि हेर्नेछौँ। हस् साथीहरू, भिडियोलाई चाहिँ सेयर गर्नुहोला, च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। हस्, धन्यवाद।